बेला यहाँ तपाईँ देख्न सक्नुहुन्छ, जति पनि दुधेका सम्पूर्ण मानिसहरूले यति बेला उहाँलाई खदा लगाइकन सम्मान जनाउने कार्य भइरहेछ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ, बिचमा तपाईँ देख्न सक्नुहुन्छ खदा माला लगाइकन बिचमा दिल कुमार सुब्बाज्यू एकदमै उहाँले साहसपूर्वक उहाँले आफ्नो निर्डरता, आफ्नो ज्यान जोखिममा राखिकन उहाँले चारजना मानिसलाई बचाउने कार्य गरेको थियो। तपाईँ देख्न सक्नुहुन्छ यति बेला यस फ्रेममा अहिले हामीसँग 27 जना लाइभमा जोड्नु भएको छ।
र नमस्कार है। हिजोको जानकारी त सबैलाई अब सामाजिक सञ्जालबाट नै सबै थाहा पाइसकेको छ है।
यो फ्यान बन्द गरिदिनु नि, फ्यान बन्द गरिदिनु नि, साउन्ड आउँदैन।
यहाँ हाम्रो मेरो भाइ हुनुहुन्छ है, उहाँले एउटा चारजनाको ज्यान चाहिँ एउटा जोखिममा, उसको ज्यान जोखिममा राखेर चारजनालाई एउटा ज्यान बचाएको र उहाँको अब कतिजना परिवारलाई अब आज कस्तो हुन्थ्यो होला त्यो परिवारमा, उहाँहरूको अब केही घटना घटे वा घटना हुनु नदिएर उहाँले बचाए है।
कस्तो हुन्थ्यो होला
त्यसको लागि पनि हामी आभारी छौँ होइन।
चार उहाँ परिवार है,
एकदमै हामी विशेष त हामी यहाँ झन् अप्पर दुधेमा व्यवसाय सङ्घ संस्था छौँ हामी होइन, जो होमस्टे संस्था छौँ, त्यहाँबाट उहाँलाई एकदम हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ विशेष होइन। उहाँले एकदम जति जति पनि यो हिजोको मात्रै होइन, उहाँले धेरै, मेरो भाइले धेरै धेरै यस्तो कतिवटा उद्धार गरेको छ।
धेरै धेरै
या त अब जिउँदोदेखि लिएर मृत शरीरहरू नभेटेको पनि 3-4 दिनमा उहाँहरूले नै फेला पारेर उहाँहरूको एउटा परिवारलाई दिएको छ है। अब यस्तो कतिजना कति अब कति गहिरोमा डुबेकोहरू 3-4 दिन पछाडि पौडी खेलेर पनि उहाँहरूले निकालेको छ। यस्तो योगदान धेरै दिएको छ हाम्रो भाइ। तर अहिलेसम्म पनि यहाँ यस्तो केही पनि भएको थिएन। तर हिजो सोसियल मिडियामा धेरै फिर्दाखेरि होइन, हाम्रो दुधेको भाइहरू पनि आयो, उहाँलाई पनि एउटा गर्व छ, उहाँबाट आएर उहाँलाई सम्मान गर्यो, हामीले चाहिँ किन नगर्ने भन्ने पनि हामीलाई भयो। हामीले सल्लाह चाहिँ गरेको थियौँ, तर विशेष मेरै भाइ हिजो आज केही कामले गर्दाखेरि उहाँ दिनभरि थिएन घरमा, र जस्तो आयो त्यस्तै हामीले प्लानिङ मिलाएर भाइहरूमा आएछ, हामी गाउँको दाजुभाइ दिदीबहिनीहरूमा आउँछ, उहाँहरूलाई पनि धन्यवाद।
आजको हाम्रो प्लानिङ थियो नि हाम्रो, हजुर
र हामीले अरू केही दिनु नसके पनि आउँदो दिनमा यस्तो अप्रिय घटनाहरू नघटोस्। हाम्रो व्यवसाय एउटा गर्ने जग्गा हो यो होइन, टाढा-टाढाबाट पर्यटकहरू आउँछ होइन, त्यस्तो घटनाहरू नघटोस्, कसैको घर पनि अँधेरो नहोस् होइन भन्न चाहन्छु। र हाम्रो पनि चलिरहेको व्यवसाय राम्रोसँगले चलोस् है। दुर्घटना भयो भने हामीलाई पनि दुःख लाग्छ, त्यस्तो नहोस्। र धेरै उहाँले धेरै जोखिम राखेको छ। यो कुरोहरू त अब अहिले मात्रै फ्लास हुँदैछ भनौँ न, पहिला पहिला धेरै भयो त्यस्तो अब होइन।
बिस्तारै धेरै भएको
र आउँदो दिनहरूमा पनि यस्तै उहाँलाई पनि हामीले एउटा ऊर्जा दिनुपर्छ, हामी गाउँले मिलेर होइन, ऊर्जा दिएर उहाँलाई पनि एउटा हामीले पनि सहयोग गर्नुपर्छ। उहाँ मात्रै नभएर उहाँलाई के को खाँचो छ त्यो पनि हामीले एउटा पुऱ्याउनुपर्छ होइन।
पुऱ्याउनुपर्छ।
यो कुरोहरू भन्न चाहन्छु। र हामीले व्यवसाय सङ्घबाट उहाँलाई अब धन्यवादको साथमा है दिनु त केही पनि सक्दैन, उहाँले एउटा ज्यानको जोखिम, उहाँको ज्यान गएको भए हामीले दिनु त सक्दैनौँ है। र पनि उहाँलाई एकदम धेरै धन्यवाद भन्दै है, हामीबाट अब केही नसके पनि सानो एउटा गिफ्ट चाहिँ हामीले व्यवसाय सङ्घबाट दिइरहेको छौँ है उहाँलाई। यो चाहिँ उहाँले लिइदिनुहोस् भनी म होइन बिन्ती गर्छु है। हामी व्यवसाय सङ्घबाट धन्यवाद।
र यति मात्रै होइन, हामी भोलिको दिनमा अझै पनि हुनसक्छ होइन।
अझै पनि हुनसक्छ है।
आज यो त अब अनसर्टन भइहाल्यो, भाइ पनि बाहिर जानुभएको थियो। हाम्रो प्लानिङ थियो कि भोलिको दिनमा राम्रोसँगले मिलाएर, तर अचानक अब भाइ पनि बाहिर जानुपर्ने भयो र तपाईँले पनि गरिहाल्नु भएको छ। र भोलिको दिनमा अझै राम्रो पनि हामी केही अर्गनाइज गर्नेछौँ र तपाईँलाई केही सहयोग गर्ने हामी कोसिस गरिरहेका छौँ है। र सबैभन्दा ठुलो कुरो तपाईँले चारजनालाई मात्रै बचाउनु भएन, सम्पूर्ण दुधेको मान्छेलाई बचाउनु भयो है। तपाईँ चाहिँ हाम्रो लागि एकदमै हिरो नै हुनुहुन्छ र यसको लागि चाहिँ एकदमै धन्यवाद।
हिरो नै हुनु र जसले जन्म दियो उहाँलाई पनि एकदमै धन्यवाद।
एकदम उहाँको मातापितालाई चाहिँ धेरै धेरै धन्यवाद, यस्तो साहसी छोरा जन्माउनु भयो र दिनुभयो यहाँबाट होइन।
दुई शब्द राखिदिनुहोस् न, लाइभमा हुनुहुन्छ, दुई शब्द राखिदिनु न।
एकदमै thank you so much.
नमस्ते है, म चाहिँ अप्पर दुधे आपतत्व दिल कुमार हो है। यहाँनिर अब जुन चाहिँ हिजो घटना भएको थियो त्यो घटनामा चाहिँ म पुगेको थिएँ, मलाई फोन आएको थियो, म तल भक्ते बाजेले मलाई फोन गर्नुभएको थियो, म त्यतिखेर खाना खाइरहेको थिएँ है।
हजुर
अनि मैले फोन रिसिभ गरेर चाहिँ उहाँले भन्नुभयो नाति यस्तो यस्तो हुँदैछ छिटो आउन भनेर भन्नुभएको थियो है। म त्यहाँपछि खाना खाँदा खाँदै छोडिराखेर म यहाँबाट फेरि डोरी लिएर म तल पुगेको है। म चाहिँ सामान्य सोचिरहेको थिएँ गाडी फँसेको होला भनेर सामान्य सोचेर गएको थिएँ है। जाँदाखेरि अलिक निकै डेन्जरै थियो त्यहाँनिर जाँदाखेरि।
Danger situation थियो।
अब त्यहाँनिर आफ्नो देउ त खतराभन्दा त अब उनीहरूको चारजनाको ज्यानभन्दा ठुलो उ त्यो होइन, त्यही भएर म चाहिँ आफ्नो ज्यानलाई जोखिममा राखेर है चारजनाको ज्यान बचाउनु चाहिँ सफल भएको छु है।
अच्छा, यस्तो प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो त्यो पनि बताइदिनुहोस् न।
प्रेरणा त अब त्यही हो, अब देखेपछि अब आफ्नो मनले मान्दैन है, त्यस्तो दुःख परेपछि त अब आफ्नो मन हेरेर बस्नु पनि सकिँदैन है।
हजुर
त्यही हो,
अनि गोर्खालाई कुनै प्रेरणाको जरुरत पनि छैन, गोर्खा नै अरूको प्रेरणा हो खासमा चाहिँ होइन।
हजुर। अच्छा, यस्तो घटना बारम्बार दोहोरिरह्यो भने तपाईँहरू अगाडि बढ्नुहुन्छ?
अवश्य अवश्य जरुर भयो।
हामीले चाहिँ नि यसलाई नि एनडिआरएफको ट्रेनिङहरू हुन्छ नि, भयो भने चाहिँ अब कसैकोमा नलेज छ भने, कसैकोमा छ भने नि।
अगाडि बोलिदिनु, यो विषयमा बोलिदिनु।
एउटा फोटो यहाँनिर
म पहिला अलिकति हामी यो जसले जन्म दियो है यो नानीलाई, एकदम साहसी नानीलाई र त्यो जन्म दिने आमा र बाबालाई चाहिँ म सम्मान दिन चाहन्छु। बाबा जति सम्मानको हकदार छ भाइ है, त्योभन्दा अझै बेसी तपाईँहरू हुनुहुन्छ है। तपाईँहरूलाई पनि आज खदाबाट है आमा है उहाँलाई पनि म यहाँ सम्मान जनाउँदछु। र विशेष म गाउँलेको पक्षबाट के भन्न चाहन्छु भन्दा चाहिँ जुन एनडिआरएफको ट्रेनिङहरू हुन्छ भयो भने फ्युचरमा उसलाई चाहिँ हामीले गराइदिनु सक्नुपर्छ, किनभने उसले थुप्रै रेस्क्युहरू गरेको छ, त्यसमा अब लाइफ ज्याकेटहरू चाहियो, कतिवटा टुल्सहरू चाहियो नि त होइन, डोरीहरू भयो, कतिवटा टुल्सहरू चाहियो, भयो भने हामी त्यो गराइदिनुपर्छ। अनि साथसाथै उहाँले जुन एउटा चारजना मान्छेलाई जोगाउनु भनेको सानो काम होइन नि त, यो त अति नै ठुलो काम हो, अति नै साहसिलो काम हो, जसले गर्दा चाहिँ हाम्रो उसले अब एकदमै हाम्रो समाजलाई नै गौरवान्वित तुल्याएको छ। जहाँ गएर पनि आज हामी भन्न सक्छौँ म त्यो तिलकुमारको गाउँको मान्छे हो, म तिलकुमारको म दिदी हो भनेर हामी एकदमै छाती फुकाएर भन्न सक्छौँ है। त्यसो कारण उसको लागि अब हामी सबैको अहिले चाहिँ कर्तव्य के हुन्छ भन्दा अहिले सबै सोसियल मिडियाले उसलाई उयो गरिराखेको छ है, तर पनि हाम्रो चाहिँ जुन तल्लो स्तरबाट हाम्रो गाउँबाट हाम्रो दायित्व के छ भन्दा चाहिँ उसले जुन उसको साहसिलो काम छ त्यो साहसिलो कामको चाहिँ एउटा सम्मान हुनुपर्छ, उसले पाउनुपर्छ भन्ने चाहिँ हामीले एउटा टेक राख्नुपर्छ सम्पूर्ण गाउँले नै मिलेर। त्यसको निम्ति हामी पञ्चायतमा गएर, थानामा गएर र प्रुफहरू जति पनि छ कसैले पनि नमेटाइदिनु होइन, जो जसकोमा पनि छ एभिडेन्सहरू, त्यतिखेर रेस्क्यु गर्दै गरेको, यो खोलाभित्र पसेको निकालेको जति पनि एभिडेन्सहरू छ सबैले नै त्यसलाई राखिदिनु, पछि काम लाग्छ यो कुरोहरू चाहिँ। अनि यसकै सहायताद्वारा चाहिँ हामीले पछि गएर हामी राष्ट्रपति पुरस्कारहरू, कति साहसी पुरस्कारहरू जति पनि गभर्मेन्टबाट पाउँछ त्यो हामी दिनु, हामीले खोज्नुपर्ने चाहिँ अब एउटा हाम्रो जिम्मेवारी पनि हाम्रो टाउकोमा आइपरेको छ।
अच्छा, यस्तो घटना जुन चाहिँ बारम्बार घटिरहेछ, यसलाई तपाईँहरूले कसरी रोकथामको लागि तपाईँहरू सोच्नु भएको छ? तपाईँहरू गाउँवासीले यो चाहिँ घटना भइरहेको छ।
यति हजुर, यो चाहिँ एकदमै एउटा गम्भीर विषय भएर, गम्भीर प्रश्न भएर गएको छ, यसरी बार बार भइरहन्छ। त्यो चाहिँ अब अलिकति हामीहरू जति पनि पर्यटकहरू आउँछ उहाँहरूले पनि अलिकति बुझ्नुपर्ने विषय हो होइन। अनि हामी अब गाउँलेको पक्षबाट जहिले पनि देख्छ यसरी नै नानीहरू यो भयो, यसको भाइ रामबहादुर पनि होला सायद, अनि माथि फिलिप सुब्बा है, यो नानीहरू यिनीहरूले पनि थुप्रै रेस्क्युहरू गऱ्यो अरे भनेर त हामी सुन्दै थियौँ है। तर पनि जतिखेर पनि सुन्थ्यौँ, मलाई चाहिँ मेरो मनमा चाहिँ भइहाल्थ्यो यिनीहरूलाई केही चाहिँ गर्नुपर्थ्यो, हामीले कस्तो प्रकारले हुन्छ गभर्मेन्टको आँखासम्म यिनीहरू चाहिँ ओझलमा छ नि त अहिले, यिनीहरूले यति राम्रो काम गरेको छ तर यिनीहरू ओझलमा छ, यिनीहरूलाई कसैले चिनेको छैन, कसैले जानेको छैन। हिजो एक दिन खालि अब सोसियल मिडियामा भाइरल हुँदाखेरि मात्रै उयो भएको होला अरूको चाहिँ, तर मेरो चाहिँ पहिल्यैबाट पनि हुन्थ्यो क्या, यिनीहरूलाई हामीले केही गर्नु पाए त हुन्थ्यो भन्ने हुन्थ्यो। तर पनि अब हाम्रो भन्दा हाम्रो पनि एउटा जिम्मेवार छ, त्यो सँगसँगै पुलिस प्रशासन भयो, पुलिस प्रशासनको जिम्मेवार छ यहाँनिर, किनभने जहाँ जहाँनिर खोलामा जान्छ होइन त्यहाँनिर गएर उनीहरूले एउटा कोही नभए पनि सिभिक भोलिन्टियरले ल्याएर राखिदिएर यहाँनिर अहिले जानु हुँदैन भन्ने अलिकति उहाँहरूले मेसेज छोडिदिनु भएको भए चाहिँ अझै राम्रो हुने नै थियो। टाइमिङहरू पनि अलिकति उयो गरिदिनु पर्थ्यो है।
गिफ्ट गरिदियो।
हिजो त साँच्ची भन्नुभन्दा पुलिसको पनि केही गल्ती होइन।
हजुर, अरे येल्लो स्टोन तल डम्पेटरको येल्लो स्टोन त्यो बाट खोलापट्टि बाटो छैन। यति बेला तपाईँ देख्न सक्नुहुन्छ गाउँवासीले प्रयास गरिरहेछ जोगाउनको निम्ति। तपाईँ देख्न सक्नुहुन्छ यति बेलाको यो अपडेट। एक युवा जो हुनुहुन्छ निडरताको साथमा उहाँ बालासन खोलाको बिचमा गइसकेर डोरी फ्याँकेर उहाँहरूलाई पक्र यता तराउने प्रयास गरिरहेछ। तपाईँ देख्न सक्नुहुन्छ अहिलेको यो अपडेट। ओहो, मान्छे गाडीबाट लडेर मान्छे बगाइसकेको छ। अहिलेको अपडेट तपाईँ देख्न सक्नुहुन्छ। पुलिस प्रशासनहरू पनि आइसकेको छ र यहाँ उहाँहरूलाई निकालिरहेछ। यसरी यसरी गाडीधुरा पुलिस प्रशासन आएर उहाँलाई बचाउने प्रयास गरिरहेको तपाईँ देख्न सक्नुहुन्छ। अहिलेको अपडेट लाइभमा गाडीको माथि चारजना, दुईजना लेडिज र दुई जेन्ट्स रहेको थियो र यति बेला उहाँलाई बचाएर लाने प्रयास गरिरहेछ। गाडीमा चारजना थियो, एउटा केटी बगायो भन्ने यहाँ उठिरहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, गाउँवासीले खोज्ने प्रयास गरिरहेछ। अहिलेको यो अपडेट हामी अहिले त्यहाँ बचाउने नै कुटिरहेछ त्यहाँनिर। अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यति बेलाको अपडेट, सबै जना जति पनि चारजना जति पनि गाडीमाथि थियो ती सबैलाई निकालिसकिएको।